Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआरडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विगत 4 वर्षदेखि दैनिक प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरम विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने अभियान पनि हो। कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीसँग नेपाल नगरपालिका संघको राजधानीमा सुरु भएको छैठौं अधिवेशन सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट छ। हेरौँ त्यही रिपोर्ट।
नेपाल नगरपालिका संघको छैठौं राष्ट्रिय अधिवेशन काठमाडौँमा जारी छ। अधिवेशनमा सहभागी प्रमुख अतिथि, विशिष्ट अतिथि तथा देशभरका नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाका मेयर, उपमेयरहरूलाई संघका संयोजक अशोक ब्यान्जुले मन्तव्य मार्फत स्वागत गर्नुभएको थियो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एवं आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल नगरपालिका संघका अध्यक्ष एवं 3 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री तोरमणि पौडेलज्यू, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री विमलेन्द्र निधिज्यू, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठज्यू, जिल्ला समन्वय समिति राष्ट्रिय महासङ्घका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यू, आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाका आदरणीय प्रमुख तथा उपप्रमुखज्यूहरू, नेपाल नगरपालिका सङ्घ र नेपालको सहरी क्षेत्रमा सदैव सहयोग पुर्याउनुहुने दात्री निकायका प्रतिनिधिहरू, राजदूतावासका प्रतिनिधिहरू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था महासङ्घका प्रतिनिधिहरू र आजको कार्यक्रममा उपस्थित रहनुभएका पत्रकार बन्धुहरू सबैलाई म नेपाल नगरपालिका सङ्घको यो छैठौँ महाधिवेशनमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी नेपालको स्थानीय सरकारको कार्य प्रारम्भ भएको करिब करिब हामी सवा वर्षको बीचमा नेपाल नगरपालिका सङ्घको छैठौँ अधिवेशनमा प्रवेश गरेका छौँ। यो अधिवेशन धेरै अगाडि हुनुपर्ने थियो, तर नेपालको स्थानीय सरकारहरूको चुनावै 3 चरणमा भयो र प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि भएको हुनाले यसको व्यवस्थापनमा अलि ढिलो भयो। त्यो ढिलो भएकोमा म क्षमा प्रार्थी हुँदै आजको यो कार्यक्रममा स्थानीय सरकारहरू संवैधानिक व्यवस्थाद्वारा व्यवस्थित भएको र सरकारको रूपमा स्थापित भएको स्थानीय सरकारहरूको पनि सङ्घको रूपमा आज हामीले यो कार्यक्रम गरिरहँदा हाम्रा स्थानीय सरकारहरूको थुप्रै चुनौतीहरू छ। आज यी चुनौतीहरू सामना गर्नका लागि यो अधिवेशनले र सम्माननीय प्रधानमन्त्रीज्यूले नगर सरकारहरूलाई दर्बिलो बनाउने, स्वायत्त बनाउने, सुशासित बनाउने र नेपालको विकासको एउटा खम्बाको रूपमा रहेको 3 सरकारमध्येको एउटा सरकारलाई मजबुत गर्ने काममा हामी यो अधिवेशनद्वारा विविध विषयमा छलफल गर्नेछौँ। यसले नेतृत्व चयन गर्नेछ र नेतृत्व सँगसँगै संस्थालाई राष्ट्रिय रूपमा स्थापित गर्ने, अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने र नेपालको सहरी क्षेत्रमा कोशी ढुङ्गाको रूपमा यो निर्वाचित सरकारहरूको भूमिकालाई प्रबल बनाउने काममा हामी जुट्नेछौँ।
र जुटिरहेका पनि छौँ। र आज स्थानीय सरकारको कुरा गर्दा अहिले नेपालको संविधानमा व्यवस्था भएअनुसारको स्थानीय सरकारहरू सहअस्तित्व, समन्वय र साझेदारीमा आधारित हुनुपर्ने जुन संवैधानिक हाम्रो दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई अझ बलियो बनाउनका लागि हामीले धेरै भूमिकाहरू खेल्नुपर्नेछ। यो भूमिका निर्वाह गर्नका लागि अहिले नेपालको तिनै प्रकारको सरकारहरूको बीचमा कता कता हामी अल्मलिएको जस्तो, अप्ठ्यारोमा परेको जस्तो देखिरहेका छौँ।
निकै सभ्य र भव्य समारोहका बीच सुरु भएको नेपाल नगरपालिका संघको छैठौं राष्ट्रिय अधिवेशन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो।
रमाइलो, रोचक र त्यसै गरी भव्य बनाइदिनु हुनका निम्ति यहाँहरू सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ।
2050 सालमा राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार स्थापना भएको नेपाल नगरपालिका संघको छैठौं राष्ट्रिय अधिवेशनमा संघका कार्यकारी सचिव कलानिधि देवकोटाले संघको परिचय तथा हालसम्मको उपलब्धिका बारेमा कार्यक्रममा सहभागीहरूलाई जानकारी दिनुभएको थियो।
नेपाल नगरपालिका संघको स्थापना 2050 सालमा राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत विभिन्न चरणमा भएका भेलाहरूबाट तत्कालीन निर्वाचित नगर प्रमुख प्रमुखज्यूहरूले यसको आवश्यकता र औचित्य विभिन्न देशका अनुभवका आधारमा यसको स्थापना गर्ने जमर्को गर्नुभयो र त्यसकारण त्यसैको प्रतिफलका रूपमा आज सङ्घीय संरचनामा जुन हाम्रो एउटा अहिले नेपालको गर्व गर्न लायकको संविधान छ, त्यो संविधानमा 22वटा अधिकार र 15वटा साझा सूची प्राप्त गर्न हामी सफल भएका छौँ। यदि यी सङ्घ महासङ्घहरू हुँदैन थियो भने, यिनीहरूले व्यावसायिक रूपमा काम गर्दैन थियो भने त्यो सम्भावना थिएन, यो हामी गौरवका साथ भन्न सक्छौँ। त्यसका लागि प्रमुख राजनीतिक दलहरूलाई, नेतृत्व पङ्क्तिलाई र वर्तमान प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँहरूले त्यो विषयलाई आत्मसात गरेर त्यो सदाशयता दिनुभएको हुनाले नेपालमा अहिले 3 तहको सरकारको व्यवस्था भएको छ। नगरपालिका सङ्घको 3वटा प्रमुख कार्यक्षेत्र रहेको छ। यसले समग्र नगरपालिकाहरूको हक हितका लागि बहस र पैरवी गर्ने, नीतिगत कुराहरूमा आवाज उठाउने, उदाहरणको लागि अहिलेको संविधानको व्यवस्था आउनुमा एउटा यसको प्रमुख कार्यक्षेत्र त्यही थियो भने दोस्रो सञ्जालीकरण, संसारका विभिन्न मुलुकहरूमा नगरपालिकाहरूका सङ्गठनहरूले विभिन्न कामहरू गरिराखेका छन्। उनीहरूको कामको आधारमा उनीहरूले क्षमता अभिवृद्धि गरेर जनतालाई उनीहरूले तिरेको करको प्रतिफल सहज सेवा सुविधा दिएर प्राप्त गर्न उनीहरूले ठुलो भूमिका खेलेका छन्। फेडरेसन अफ क्यानेडियन म्युनिसिपालिटिज, नेदरल्यान्ड्सको म्युनिसिपालिटी अफ नेदरल्यान्ड्स, अमेरिकाको इन्टरनेसनल सिटी काउन्टी एसोसिएसन, जापानको सिटीनेट, यी सबै नगरपालिकाका सङ्घहरूले एउटा विशिष्ट पहिचान बनाएको छ। र सरकारको पनि एसोसिएसन हुनसक्छ, सरकारको पनि एउटा सङ्गठन हुनसक्छ, तर त्यो सङ्गठन भनेको रचनात्मक काम गर्ने, सरकारको पार्टनरको रूपमा काम गर्ने भन्ने रूपमा उनीहरूले आफूलाई स्थापित गरेका छन्। नेदरल्यान्डको नगरपालिका सङ्घले त त्यहाँको नगरपालिकाहरूको लागि कानुन आफै बनाइदिन्छ र त्यहाँको पार्लियामेन्टले त्यसलाई रेटिफाई गर्ने गर्छ। त्यस प्रकारको संस्कारबाट हामीले यो नगरपालिका सङ्घको एउटा संस्थागत विकास गऱ्यौँ र अस्ति मात्रै 25औं वार्षिकोत्सव यसले भव्यताका साथ मनाएको छ। यसको इतिहास लामो छ। हामी गर्वका साथ भन्न सक्छौँ, दक्षिण एसियामा सबभन्दा पुरानो pioneer organisation of the association of local government Nepal नगरपालिका सङ्घ हो। हामीबाट सिकेर बङ्गलादेश, कम्बोडिया, भियतनामले हाम्रो विधान हेरेर नगरपालिका सङ्घ खोलेको छ। अब हामी समृद्ध नेपाल बनाउनका लागि नेपालको 7वटा सहरमा एउटा एउटा मेगा सिटी, विद्युतीय रेल चल्ने र त्यहाँको आर्थिक क्रियाकलापले बाहिरका गाउँपालिकाहरूको पनि समग्र समुन्नति हुने खालको परिकल्पना हाम्रो देशले गर्ने कि नगर्ने, त्यो नगर्ने हो भने राज्यको पुनर्संरचनाको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। त्यसकारणले समग्र नगरपालिकाको प्रतिनिधिमूलक संस्थाको हिसाबले नगर योजना र नगरमा पूर्वाधारको लागि फाइनान्स गर्ने एउटा त्यस प्रकारको संयन्त्र नेपाल सरकारले सोचेन भने त्यो सम्भव छैन।
राष्ट्रिय सभागृहमा 3 दिनसम्म सञ्चालन हुने संघको अधिवेशनमा प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको सम्पूर्ण जानकारी दिने मोबाइल एप्स मुआनको लन्च पनि गर्नुभएको थियो।
अर्कोमा हेर्नुहोला, नेपाल नगरपालिका सङ्घले छैटौँ राष्ट्रिय अधिवेशनमा आफ्नो आधिकारिक मोबाइल एप सञ्चालन।
अधिवेशनमा नेपाल नगरपालिका संघले प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल र वीरगञ्ज महानगरपालिकाकी उपमेयर शान्ति कार्कीलाई सम्मान गर्नुका साथै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मायाको चिनो समेत प्रदान गरेको थियो।
प्रदेश नम्बर 3 का माननीय प्रमुख मन्त्री श्री डोरमणि पौडेलज्यूलाई उहाँले गरिरहनु भएको कार्यको हामीले कदर गरिरहेका छौँ यस कार्यक्रमबाट। जोरदार ताली। सम्मानित व्यक्तित्व हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका उपप्रमुख श्री शान्ति कार्कीज्यू, उहाँलाई पनि पुनः एकपटक जोरदार ताली। धेरै धेरै धन्यवाद छ।
नेपाल नगरपालिका संघले खेलेको भूमिकाको प्रशंसा गर्दै छैटौं राष्ट्रिय अधिवेशनका प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भनाई राख्नु भएको थियो।
हामीले सङ्घर्ष गरेर ल्याएको प्रणालीलाई, हामीले छानेर स्थापना गरेको प्रणालीलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई र सरकारका तीन तहको प्रणालीलाई तल्लो तहसम्म, गाउँसम्म, दुर्गमसम्म पनि सरकारको रूपमा, त्यस तहको सरकारको अत्यन्तै नयाँ मौलिक विशेषतासहितको मौलिक उचाइको लोकतन्त्र हामीले स्थापना गरेका छौँ। यसलाई सही प्रमाणित गर्ने सबभन्दा आधारभूत र प्रभावकारी एवं निर्णायक शक्ति तपाईँहरूले नगर भएको हुनाले एकरूपता त छैन अवश्य नै, कोही अलिक विकसित नगर, कोही अलिक ग्रामीण स्तरका नगरहरू छन्। नगर भनिए पनि नगरोन्मुख नगरको स्थिति पनि छन् अझै कतिपय, आधुनिकतातर्फ जाँदै गरेका नगरहरू छन् कतिपय, कतिपय अलिक पुराना विकसित नगर छन्, कति धेरै नयाँ नगरहरू छन्। नयाँ नगरहरू जसमा पूर्वाधारको विकास गर्नै बाँकी छ, जसमा नगरका लागि आवश्यक पर्ने कतिपय तत्त्वहरू, पक्षहरूको विकास गर्नै बाँकी छ, यस्ता पनि नगरहरू छन्। यी नगरहरूका परिस्थितिको विविधता भए पनि, कामका उत्तरदायित्वका पनि कतिपय विविधता भए पनि एउटै कुरा हो कि फेरि पनि आधुनिकीकरणका, आधुनिकतातर्फका, पुरानोबाट नयाँ निर्माण गर्ने कुरातर्फका ड्राइभर तपाईँहरू नै हो, मोडर्नाइजेसनका ड्राइभर तपाईँहरू नै हो, अलिकति सहकार्यको अवधारणाका ड्राइभर तपाईँहरू नै हो। अगाडि सारेका कामहरू, निर्णयहरू, नीतिहरू, व्यवहारहरू, तपाईँहरूका अभ्यास आचरणहरू सबै कुरा यस प्रणालीको भविष्यसँग सम्बन्धित छ। यस प्रणालीको लोकप्रियता वा अलोकप्रियता, यसको सफलता वा असफलतासँग सम्बन्धित छ। त्यसकारण तपाईँहरू सजग हुनुपर्दछ। अहिले तपाईँहरूले देखिरहनु भएको छ, भयानक हल्ला छ, कस्तो एट्याक छ भने होला कहिलेकाहीँ कतै कतै कसैले मोटरबाइक किने पनि होला, तर मानिलिउँ वडा अध्यक्षहरू मोटरबाइक किन्ने बाहेक अरू त केही सोच्दैनन्, मेयर उपमेयरहरू गाडी किन्ने बाहेक केही सोच्दैनन्, नगरपालिकाहरूले कर लगाउने बाहेक केही पनि सोच्दैनन्, मरेका कुखुरामा पनि कर लगाएका छन्, उद्यमै मचाएको छ। यो किन भन्दा यी गाउँ गाउँमा सरकार भएको कतिलाई मन परेको छैन, नगर नगरमा सरकार भएको कतिलाई मन परेको छैन, गाउँघरका मान्छेहरूलाई सरकार भनेकै मन परेको छैन कतिलाई, यस्ता पनि हुन्छन् सरकार भन्ने छ कतिलाई, त्यो पचेकै छैन। त्यसकारण त्यसले त्यो सरकार भनेको के हो भन्दाखेरि खालुपन, खालु प्रवृत्ति एउटा जुन मानसिकता छ त्यस ढङ्गले सरकार बुझी आएकाहरूले यो स्थानीय सरकार भनेको यो पनि सरकार, न्याय निरूपण गर्ने न्यायिक कुर्सीमा उपप्रमुख बसेको देखेर त्यो फलानी न्यायाधीश भनेर जिस्क्याउने यो त्यो मानसिकताले धेरै काम गरेको छ। यसलाई तपाईहरूले तोड्न पर्छ, फाड्न पर्छ। नगरपालिका सङ्घले विगतमा लामो समय यहाँसम्म आइपुग्न, यो 50 सालमा स्थापना भए यता महत्त्वपूर्ण कामहरू गरेको छ र यसरी तीन तहका सरकारहरू निर्माण गर्ने र स्थानीय तहलाई पनि सरकारको रूपमा अगाडि लाने कुरामा नगरपालिका सङ्घले असाधारण भूमिका खेलेको छ, योगदान गरेको छ। आज हामीले प्रदेश नम्बर 3 का मुख्यमन्त्री माननीय डोरमणि पौडेलजीलाई यत्तिकै सम्मान गरेका छैनौँ। नगरपालिकाको यस राष्ट्रिय सम्मेलनले यत्तिकै सम्मान गरेको छैन। उहाँको लामो समयको अनवरत प्रयास, लामो समयदेखिको अनवरत कोसिस कि स्थानीय तहलाई साँच्चैको जनसरकार त त्यहाँनिर छ, त्यसलाई जनसरकारको रूपमा सबल र सशक्त बनाउनुपर्छ। यसका निम्ति उहाँहरू लड्नुभयो। संविधानमा स्थानीय तह, स्थानीय निकायहरूलाई स्थानीय तहको सरकारको रूपमा स्थापित गर्ने कुरामा नगरपालिका सङ्घको असाधारण भूमिका रहेको छ।
नेपाल नगरपालिका संघको छैठौं राष्ट्रिय अधिवेशनमा आफ्ना भनाइ राख्दै गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ तथा जिल्ला समन्वय समिति महासंघकी अध्यक्ष सीता सुन्दास नेपालले नेपाल नगरपालिका संघसँग सहकार्य गर्दै अघि बढ्ने उद्घोष गर्नुभएको थियो।
यो छैठौँ राष्ट्रिय अधिवेशन भव्य र सभ्य ढङ्गले सफलताको निम्ति मेरो तर्फबाट र मुलुकभरिको 460वटा गाउँपालिकाहरूको साझा सङ्गठन गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट यो अधिवेशन सफलताको शुभकामना दिन चाहन्छु। हामी नामले नगरपालिका र गाउँपालिका छुट्टै जस्ता छौँ। जसरी कोही कसै मान्छेको नाम रामबहादुर, कसैको श्याम, कसैको च्याङ्बा, कसैको अब्दुल भए जस्तै सम्बोधनको रूपमा पनि मेयर र अध्यक्ष, उपमेयर र उपाध्यक्ष जेसुकै होस्, सारमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्माण गरेको संविधान र त्यसले व्यवस्था गरेको राज्य शक्तिको बाँडफाँड अन्तर्गत निर्धारण गरेका तपाईँ हाम्रा काम, कर्तव्य र अधिकार साझा छन्। त्यसैले हामी सार वस्तुमा समान हौँ। अत विगतको आजको मितिसम्म नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घ बीच सहकार्यका साथ अगाडि बढ्दै आएको छ। यो अधिवेशनले यसको गतिलाई अझै तीव्र बनाउने विश्वास लिएको छु र म गाउँपालिका महासङ्घको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
छैठौँ राष्ट्रिय अधिवेशन गरिरहेको यो सन्दर्भमा म सम्पूर्ण नगरपालिकाका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण नगरपालिका परिवार जनलाई हार्दिक शुभकामना बधाई भन्न चाहन्छु र कार्यक्रम जुन अधिवेशन हो, यो अधिवेशनको सफलताको अग्रिम शुभकामना भन्न चाहन्छु। वास्तवमा स्थानीय तहको सरकार आज एउटा कोसे ढुङ्गा साबित बनेको छ, जुन चाहिँ सङ्घीयतालाई संस्थागत ढङ्गले स्थापित गर्नको लागि, संविधानलाई सफलताका साथ कार्यान्वयन गर्नको लागि यहाँहरूको भूमिका अटल छ र सफल भूमिकाको कार्यान्वयन यहाँहरू निर्वाचित भइसकेपछि जुन कार्यालयमा आफ्नो पद बहाली गर्दै अगाडि बढ्नुभयो, तत्पश्चात त्यो देखिएको छ। र यहाँहरूले युगीन जिम्मेवारी, ऐतिहासिक जिम्मेवारीको त्यो कार्य बोध यहाँहरूले जिम्मेवारीका साथ सफलताका साथ निभाउँदै यहाँसम्म आइपुग्नु भएको छ। र हाम्रो कार्यकाल वास्तवमा निर्वाचित हुँदा हामीसँग स्पष्ट ऐन कानुन नियम केही थिएन। संविधानमा प्रदत्त अधिकारहरूलाई यहाँहरू स्वयंले कानुन बनाउँदै अगाडि बढ्नुभयो। काम गर्नका लागि थुप्रै अप्ठ्याराहरू, समस्याहरू थिए। ती समस्याहरूसँग जुझ्दै यहाँहरूले जबरजस्त जनतासँग समर्पित कार्यहरू गरेर अगाडि बढ्नुभएको छ। आफैमा यो साँच्चै ऐतिहासिक एउटा पाटोको रूपमा रहनेछ। र हाम्रो यो कार्यकाल 5 वर्षको कार्यकालले जुन स्थानीय तहको सरकार, नेपालका 3 तहका सरकार मध्येको एउटा धरातल, जुन धरातल मजबुत हुँदा भोलि प्रदेश सरकार र सङ्घीय सरकार पनि मजबुत हुने त्यो एउटा पिल्लरको रूपमा यहाँहरू हुनुहुन्छ। सोही अनुरूप यहाँहरूले आफ्नो दक्षताका साथ जुन कार्य सम्पादन गर्नुभएको छ, म पुनः सफलताको शुभकामना भन्न चाहन्छु।
संघको छैठौं राष्ट्रिय अधिवेशन उद्घाटन सत्रमा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। अधिवेशनमा सहभागी नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पनि आफ्नो मन्तव्य राख्नु भएको थियो।
तीन तहको सरकार निर्माण भएको छ। तीन तहको सरकारमा स्थानीय तह जसको सङ्ख्या 753 छ नगरपालिका र गाउँपालिकाहरूलाई, त्यसमा यी जम्मै पालिकाहरूले सही अर्थमा जनताको घर दैलोमा रहेको सरकार हो। जनताको दैनिक जीवनसँग साक्षात्कार प्रत्यक्ष रूपमा सम्पर्कमा र दुःख सुखमा रहन सक्ने र जनताले पनि सजिलै ढङ्गले तपाईहरू कहाँ पुग्न सक्ने सरकार भनेको यो नगरपालिका र गाउँपालिकाकै तहको सरकार हो। त्यसकारणले जनताको दैनिक जीवनसँग सम्बन्धित विषयहरूमा तपाईहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ।
देशभरका 276 नगरपालिका, 11 उपमहानगरपालिका र 6 महानगरपालिकाका प्रमुख उपप्रमुख सहभागी भएको संघको छैठौं राष्ट्रिय अधिवेशनका विशिष्ट अतिथि प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले नगरपालिका संघले खेलेको भूमिका लगायतका विषयमा बोल्नु भएको थियो।
यो संघको औचित्य, यो संघ आज 25 वर्ष 2050 सालमा गठन भएको नेपाल नगरपालिका संघ आज 75 सालमा हामी अहिले गइरहेका छौँ। र यो 25 वर्षको अवधि, यो 25 वर्षको अवधिमा झन्डै झन्डै 20 वर्ष मैले नेतृत्व गरेँ। यो इतिहासमा सम्भवतः यो पहिलो पटक हो। कुनै पनि सङ्घ संस्थामा 20-22 वर्ष चाहिँ नेतृत्व गर्ने कुरा सहज थिएन, तर परिस्थितिले पटक पटक नचाहँदा नचाहँदै पनि मैले आज छोड्न पाएँ भने भोलि छोड्न पाएँ भने भन्दा भन्दै पनि मैले 54 सालदेखि 74 सालसम्म अझै आजसम्म भनौँ यो संस्थाको नेतृत्व गरेर आएको छु। र मलाई लाग्छ धेरै कुरा गर्न सकिन्थ्यो होला, गर्न सकिएन होला, तर मलाई के लाग्दैन भने यदि यो सङ्घ नभइदिएको भए, यदि स्थानीय तहका सङ्घ महासङ्घहरूको क्रियाशीलता नभइदिएको भए हामी आज यो ठाउँमा हुन्थ्यौँ कि हुँदैनथ्यौँ भन्ने प्रश्न चाहिँ उठ्न सक्छ। यहाँसम्म ल्याउनको निमित्त स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनको निमित्त ठुलो लडाइँहरू लड्नु परेको थियो। हाम्रा यही साथीहरू हुनुहुन्छ, हामीले टाउको फोरेका थियौँ, फुटाएका थियौँ, खुट्टा भाँचिएका साथीहरू पनि हुनुहुन्छ। आन्दोलन गर्दा मेयर हुँदा हुँदै, उपमेयर हुँदा हुँदै के का लागि भने स्थानीय तहलाई स्थानीय निकाय भनिन्थ्यो, स्थानीय निकाय होइन स्थानीय सरकार बन्नुपर्छ हाम्रो दृढता थियो। र हामीले 20 वर्षसम्म निरन्तर रूपमा स्थानीय सरकार हुनुपर्छ र यो अधिकार सम्पन्न सरकार हुनुपर्छ भनेर हामीले लडाइँ लडेको, यो सङ्घले लडेको र सँगसँगै जेविसा गाविस राष्ट्रिय महासङ्घले पनि लडेको। त्यसैले आज तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ यो इतिहासलाई बिर्सनुभयो भने, भुल्नुभयो भने गलत साबित हुनुहुन्छ। यो लामो इतिहास बोकेको सङ्घ हो, त्यसैले यसको निरन्तरता आवश्यकता छ। अब हामी सरकारका रूपमा रूपान्तरण भइसकेका छौँ। अब यो सङ्घ किन चाहियो भन्ने प्रश्न पनि एका ठाउँबाट मैले सुनेको छु र मैसँग पनि साथीहरूले केही कुरा गर्नुभएको छ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब यसको औचित्यता, अपरिहार्यता अझ बढेको छ।
मंगलबारबाट सुरु भएको नेपाल नगरपालिका संघको छैठौं राष्ट्रिय अधिवेशनमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग मेयर उपमेयरले स्थानीय सरकार र राजस्व परिचालन सम्बन्धी संवाद, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक रायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम राखिएको छ। त्यस्तै स्थानीय सरकारको संवैधानिक व्यवस्था र राजस्व परिचालन, सहरी विकासमा व्यवस्थित र सुरक्षित आवास, नगरको पूर्वाधार विकासका लागि नगर विकास कोष, नगर पूर्वाधार विकासमा सडक बोर्डको भूमिका र वैकल्पिक ऊर्जा प्रवर्धनमा स्थानीय सरकारको भूमिकाका विषयमा पनि विज्ञहरूले मेयर उपमेयरसँग आफ्नो प्रस्तुति राख्दैछन्। छैटौं राष्ट्रिय अधिवेशनले संघको नयाँ नेतृत्व समेत चयन गर्दैछ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूको रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कोतिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.